नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य अब छैन। पार्टीले नियमित 15औं महाधिवेशन वैशाखमा गर्ने गरी आफ्नो कार्यतालिका पारित गरिसकेको छ। आगामी फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिने निर्णय गरिसकेको छ र निर्वाचनमा पार्टीका तमाम साथीहरूलाई परिचालित हुन, सङ्गठित हुन आह्वान गरिएको छ। त्यसैले अब विशेष महाधिवेशनको चर्चा गर्नु उपयुक्त छैन भन्ने मलाई लाग्दछ। यति बेला पार्टी पङ्क्तिभित्र सम्पूर्ण एकता निर्माण गर्ने हो। पार्टी एकताबद्ध भएर जनताको माझमा पुग्नुपर्छ। पार्टीले आम जनताको लागि, राष्ट्रको लागि आगामी दिनमा के कस्तो योजना ल्याउने हो, के कस्तो नीति निर्माण गर्ने हो, त्यो विषयमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र हाम्रो समय अब निर्वाचनतर्फ लाग्नुपर्छ, विशेष महाधिवेशनतर्फ होइन भन्ने निर्णय गरिसकेको हुँदा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबै अब निर्वाचनतर्फ लागौँ, विशेष महाधिवेशनतर्फ हामी नलागौँ। 15औं महाधिवेशन आगामी वैशाखमा हुने निर्णय गरिसकेका छौँ। त्यसलाई अब पर सार्न पनि हुँदैन, हामीले त्यसलाई हामी समयमै सम्पन्न गर्नुपर्छ। त्यसका लागि एकजुट हौँ भन्ने मेरो आफ्नो धारणा छ।